विश्वकप जित्न नसक्ने टोली धेरै छन्, तर हारेर पनि विश्वको मन जित्ने राष्ट्र कति छन्? जापान ब्राजिलसँग हार्यो, विश्वकपको यात्रा टुङ्गियो, तर त्यसपछि जापानी समर्थकहरूले गरेका एउटा कामले पुरा विश्वलाई फेरि एकपटक ध्यान तान्न बाध्य बनायो। ट्रफी जित्नेहरू धेरै छन्, तर संस्कार जित्ने जापान एक्लै छ। आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो केवल फुटबलको कथा होइन, यो एउटा राष्ट्रको चरित्र, अनुशासन र संस्कारको कथा हो। एसियाको च्याम्पियन जापान विश्व फुटबलमा फेरि एकपटक सबैको ध्यान तानेर आयो। ग्रुप चरणबाट नेदरल्यान्डसँग बराबरी, ट्युनिसियामाथि शानदार जित, स्विडेनसँगको रोमाञ्चक बराबरी जापानले प्रमाणित गर्यो, एसियाली फुटबल अब कसैको कमजोर प्रतिद्वन्द्वी होइन। सयौँ लाख समर्थकको सपना बोकेर मैदानमा उत्रेको जापान अन्तिमसम्म लड्यो, अन्तिमसम्म झुक्न मानेन। अन्तत 2-1 को नतिजाले विश्वकपको यात्रा यही समाप्त भयो। अब सोच्नुहोस्, तपाईँको टोली हार्यो, सपना टुट्यो, आँखा रसाए, स्टेडियमभर निराश छ। यस्तो अवस्थामा धेरै समर्थकले के गर्छ? कोही रिसाउँछन्, कोही सिटमा फोहोर छोडेर हिँड्छन्, कोही खेलाडीहरूलाई दोष दिन्छन्। तर जापानी समर्थकले जे गरे त्यो दृश्य संसारलाई स्तम्भ बनायो। हारको पीडा मनभित्र थियो, तर हातमा थियो फोहोर राख्ने झोला। उनीहरू आफ्नो सिट मुनि रहेको प्लास्टिक, कागज र बोतल टिप्न थाले। अरू देशको समर्थकहरू स्टेडियम छोडिरहेका थिए, तर जापानी समर्थक स्टेडियम सफा गरिरहेका थिए। हो, हारे पनि कुनै क्यामेराको लागि होइन, कुनै पुरस्कारको लागि होइन। यो उनीहरूको बानी थियो, यो उनीहरूको संस्कार थियो, उनीहरूको शिक्षा थियो। त्यही कारण जापान फुटबल खेल्ने देश होइन, जापान एउटा सोच हो। जापानले विश्वकप जितेन, तर सम्मान जित्यो। ब्राजिलले खेल जित्यो, तर जापानले करोडौँ मानिसको मन जित्यो। किनकि उनीहरूलाई सानैदेखि सिकाइन्छ, जहाँ जाऊ त्यो ठाउँ आफू आएको भन्दा सफा बनाएर फर्क। यही एउटा शिक्षा आज संसारका धेरै देशले सिक्नुपर्ने विषय बनेको छ। एउटा हारले उनीहरूको अनुशासन हार्न सकेन, एउटा पराजयले उनीहरूको संस्कार हराउन सकेन। स्कोरबोर्डमा जापान पराजित भयो, तर चरित्रको स्कोरबोर्डमा जापान फेरि एकपटक विश्वविजेता बन्यो। यही कारण आज पनि जापानी समर्थकहरूको त्यो दृश्य विश्वभर प्रेरणाको उदाहरण बनी बाँचिरहेको छ। फुटबल केवल गोल गर्ने खेल होइन, फुटबल एउटा राष्ट्रको संस्कार पनि देखाउने गर्छ। र जापानले संस्कारलाई फेरि सम्झायो, ट्रफीले च्याम्पियन बनाउँछ, तर संस्कारले इतिहास बनाउँछ। हारेर पनि सम्मान जित्न सकिन्छ भन्ने उदाहरण जापान। यदि तपाईँ पनि जापानी समर्थकको अनुशासन प्रेरणादायक लाग्यो भने लाइक गर्नुहोस्, रेस्पेक्ट जापान भनेर कमेन्ट गर्नुहोस्, यो भिडियो सेयर गर्न नबिर्सिनुहोस्। यस्तै रोमाञ्चक र अपडेटका लागि हाम्रो एकाउन्टलाई फलो गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।